नेपाली जनताको यो वास्तविकता भन्ने कुरा, ए बाबा हामीले कति मात्रै सहने भनेको क्या? हामीले नेपाली काङ्ग्रेस एमालेलाई के भनेका छौँ? कुनै बेला तपाईँहरूको राम्रो योगदान थियो देशमा, जरुरी थियो, योगदान गर्नुभयो, तर समय अनुसार हरेक कुराहरू सधैँभरि एकनास हुँदैन, समय परिवर्तन भइसक्यो, तपाईँहरूको डिमान्ड विचारलाई परिवर्तन गर्नुहोस्, छाती फराकिलो पार्नुहोस्, अलि फरक विचारधाराका युवाहरूलाई पनि अटाउन सक्ने हिम्मत र क्षमता राख्नुहोस्, नेपाली जनतासँग क्लियरली जानुहोस्, हामीलाई पनि प्रतिस्पर्धा गरेर दिनुहोस् भन्दाखेरि उनीहरूको मात्रै ठेका जस्तो गरेर तपाईँको नयाँ दलको घाँटी निमोठिहाल्ने काम यिनीहरूको जुन भएको छ नि,
उम्, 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 अँ, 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 उम्, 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 उम्। तपाईँले भन्न खोज्नु भएको रवि लामिछानेले यदि भोलि यही किसिमको रबाफ जमाउँदै गए राजनीतिमा भने आफू पत्ता साफ हुनुपर्छ भन्ने हो पुरानो दलको भए।
100% हो त। यिनीहरू do or डाईको अवस्थामा छन्, अब कि गर कि मरको अवस्था छन्, कि त रवि लामिछानेलाई सिद्ध्याइदिनु पर्यो, होइन हामी सिद्धिन्छौँ भन्ने कुरामा यिनीहरू क्लियर छन्, क्लियर हो यो।
त्यही कारण अँ, अँ, त्यस्तो प्रकृतिको मुद्दामा, त्यसको प्रकृतिको मुद्दामा अरू कुनै नेतालाई हालिएको छैन जो रवि लामिछानेलाई हालिएको छ।
खोइ त खोइ त खोइ त खोइ त हालिएछ भन्नु, खोइ हालिएछ। रवि लामिछाने केसमा जति छिटो तपाईँलाई फास्ट ट्र्याकमा डिसिजन हुन्छ, फास्ट ट्र्याकमा उसलाई अनागरिकसँग बनाउनलाई तयार भइन्छ, त्यो खालको डिसिजन तरिकाले नेपाली जनताले, आम नेपाली जनताले त्यो न्यायालयमा गएर न्याय प्रतिबोध गर्न पायो भनेको छैन नि।
उम्, अँ, उम्,
परे प्रत्येक नेपालीको घरमा चुलोमा तपाईँलाई राजनीतिको अर्थ पुग्नुपर्छ क्या, राजनीतिको महत्त्व उहाँहरूले बुझेको हुनुपर्छ क्या।
उम्, उम्,
यहाँ त मुठीभरका व्यक्तिहरूले चलाएको भएर नेपाली जनताले के खोजिरहेका छन्, के चाहिरहेका छन्, नेपाली जनताको इन्ट्रेस्ट र चाहना कतातिर छ भन्ने कुरालाई पनि बुझ्न नसकिकन होइन, मेरो गोरुको बाह्रै टक्का गरेर खाए खान नखाए हिज भन्ने पाराले अर्कालाई घोक्रे ठ्याक मात्रै लाउन खोज्दाखेरि त्यसको परिणाम के हुन्छ भन्ने कुरा यी दलहरूले सोच्ने नसोच्ने।
उम्, अँ।
अब
र यो भन्दै गर्दा तपाईँले भन्नुभयो रविको जो एग्रेसिभ छवि छ नि, जो 6 महिनाको बेला ठ्याक्कै 22-21 सिट ल्याएको कारणले ठुला दल डराए र यसमा प्रतिशोध साधे भन्नुभयो होइन। प्रतिशोध नै साध्नु थियो भने त्यो त निर्वाचनमा नागरिकले त्यो भोट हाल्ने कुरा हो नि, दलले त प्रतिशोध साध्नु पर्दैन नि।
ए बाबा
अनि एकैछिन यो न्यारो कुरोलाई चाहिँ प्रधानमन्त्री जस्तो मान्छेले रवि लामिछानेमाथि यति न्यारो सोच लान्न कस्तो लाग्छ तपाईँलाई?
होइन, सकेसम्म उहाँहरूको चाहना भनेको 2-4 वर्ष 5-7 वर्ष थुनाउने होइन, नेपाली जनताको माझमा ऊप्रतिको जुन लोकप्रियता छ त्यसलाई कसरी हुन्छ कम गराउन सकिन्छ, त्यो फ्याक्सन कसरी ल्याउन सकिन्छ होइन, एउटा नेपाली जनता र रवि लामिछानेको अथवा राष्ट्रिय स्वतन्त्र पार्टी बिचको जुन तपाईँको एउटा एट्याचमेन्ट छ नि त्यसलाई कसरी त एउटा टुक्र्याउन सकिन्छ, उनीहरूको चाहना एउटा यही हो।
गृहमन्त्रीजीले न्यारो सोच लान्न? अँ, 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 अँ,
त्यति मात्रै होइन, अथवा कानुनका विभिन्न धाराहरू खोजेर त्यसका छिद्रहरू पुवालहरू खोजेर आजीवन राजनीतिमा आउन नसक्ने गरी कसरी लडाउन सकिन्छ होइन, कसरी उसलाई बदनामी पार्न सकिन्छ भन्ने खेलमा यो दलहरू लागेको भन्ने कुरा त प्रष्ट छ नि, प्रष्ट छ।
उम्, अँ, अँ, उम्, उम्, यो, यो, उम्,
होइन भनेदेखि तपाईँको मलाई मसँग 3 पुस्ते कागज गरेको पेपर छ भनेर 50 चोटि त्यो घाँटीको नसा फुलेको हेर्नु भएको छ तपाईँले होइन, गगन थापाको फुलेको हेर्नु भएको, अहिले पनि भिडियो देख्न सकिन्छ क्या।
उम्, कसको? अँ, उम्, होइन, उहाँले भन्नुभयो।
तर आजको दिनसम्म उसले त्यो प्रमाण किन नदिएको क्या?
अँ,
मेरो माग यही हो कि त प्रमाण दिनु पर्यो, कि प्रमाण होइन भने म त फटाइ मान्छे हुँ, मलाई जालसाजी मात्रै गर्न आउँछ, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि हाम्रो फाइल खुल्छ भनेर म डराएको थिएँ,
अँ, अँ, उम्, उम्। गगन थापालाई जनताले पत्याएको छैन है, एउटा कुरा याद गर्नुहोस्।
सुन्नु, म डराएको थिएँ, म डराएको कारणले गर्दाखेरि मैले चाहिँ प्रभावित पार्नलाई खोजेको, मैले झुटो बोले माफी पाउन आएर माफी माग्नु कि त होइन, होइन भने थोरै पनि इमान्दारिता बाँकी छ भने उनले कि त माफी माग्नुपर्छ, होइन भनेदेखि तपाईँको अहिले गएर अदालतमा गएर उसले सरेन्डर गर्नुपर्छ।
अँ, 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 अँ। म तपाईँलाई भन्छु, गगन थापाले जनप्रतिनिधि हो, उहाँलाई जनताले होइन लाखौँ जनताले पत्याएको मान्छे हो उहाँ, होइन? तपाईँले जुन शब्द उहाँमाथि प्रयोग गर्नुभयो यो खेदजनक छ।
सबैभन्दा पहिला सुन्नुहोस्, गगन थापा तपाईँको कति वर्ष भयो?
अँ,
68 सालदेखि आजसम्म कन्टिन्यू, 63-64 सालदेखि आजसम्म कन्टिन्यू यिनी संसदमा छन्।
63 64देखि संसद छन्, संसदमा छन्।
नापे के त भनेको के, यसपालिको चुनावमा मलाई जिताउनुहोस्, म प्रधानमन्त्री बन्छु नेपाली काङ्ग्रेसको कोटाबाट भनेर, सुन्नु न, भनेर उनले नेपाली जनताबाट मागेका होइनन्।
अँ, यो शब्दहरू किन प्रयोग गर्नुहुन्छ, तुच्छ शब्दहरू?
खोइ बने त प्रधानमन्त्री, आफ्नै दलले पत्याउँदैन, अरूसँग किन पत्याउनु भनेको। अर्को कुरा, यसपालिको गगन थापाको जुन अहिले संसद पद भनेको राष्ट्रिय स्वतन्त्र पार्टी स्पेसली रवि लामिछानेको मेहरबानी हो।
मेहरबानी हो।
रवि लामिछानेको दया मायाले जितेका हुन् मात्रै।
अर्कोचोटि जित्दैनन्, नेक्स्टचोटि जित्दैनन्।
यद्यपि राम्रो खालको व्यक्ति, म उठ्छु ल गगन थापासँग, म प्रतिस्पर्धा गर्छु गगन थापासँग, तर्क गरे हुन्छ मसँग आएर गगन थापाले, होइन जुनसुकै पार्टीबाट होस् म तर्क गर्छु, म पार्टीको कुरा गरिनँ, मैले भनेको गगन थापालाई वास्तवमा तपाईँको राम्रो युवा उठाउनुहोस् त त्यहाँनिर, गगन थापाको पत्ता कसरी साफ।
तपाईँ उठ्ने आजबाट ल, तपाईँले रविको पार्टीबाट, रासोपाको पार्टीबाट। अँ, उम्,
ए बाबा अहिले गगन थापाको कति धेरै कतिको तपाईँको फ्यान फलोवर छन् अथवा उनको प्रभाव कति छ भन्ने कुरा एकछिन सोसियल मिडियामा गएर हेर्नु न।
उम्, उम्,
उनको त बाख्रा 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 चोर बाख्रा चोर बाख्रा चोर फटार रिप बाहेक कहीँ आएको देख्नुहुन्छ नेपाली जनताप्रति? ए बाबा कुनै बेला युवा हुन्, कुनै बेला तपाईँको दुई दुई घन्टाको बाटो धाएर पनि गगन थापाको भाषण छान सुन्न जाने मान्छे मै हो।
उम्, ए अँ,
बोली त्यति मिठास, बोलीमा दम होइन, आहा यस्तो मान्छे पो हुनुपर्छ त प्रधानमन्त्री, यस्तो मान्छे चाहिन्छ नेता भन्ने मान्छे हामी नै हो। तर गफै मात्रै रहेछ, काम त भूतो भाङ केही पनि भएन होइन। पार्टीकोसँग मिल्ने, अब तपाईँको भाउजूको चाकरी गर्ने, दाईको चाकरी गर्ने, उता भएन यतापट्टि बाको चाकरी गर्ने होइन। अनि तपाईँको के भन्छ तपाईँको माल तान्ने ठाउँमा चाहिँ मिल्ने होइन, नेपाली जनतालाई केही न केही हो। अनि अहिले पछिल्लो समयमा जसरी नै रविको विरुद्धमा अगाडि आए नि, त्यहाँबाट यिनको नियत थाहा हुन्छ क्या, कुरा बुझ्नु भएन। त्यसो हुँदाखेरि अब जति जिते जिते नि अहिलेसम्म नेपाली जनतालाई झुक्क्याएर अब 84 पछि गगन थापाले जितेर देखाउन्, मेरो रेकर्ड राख्नु होला।
तपाईँले जुन
यो जुन कुनै दिन जितेछन् भने मलाई आएर तपाईँले यही रेकर्ड सुनाउनु होला।
तपाईँले जुन अपशब्द उहाँमाथि तुच्छ शब्द प्रयोग गर्नुभएको छ नि, त्यसको लागि सर्वप्रथम माफी माग्नुहोस्।
सुन्नुहोस्, सबैभन्दा पहिला उहाँले गरेको अपमान, तपाईँ अपमान तपाईँलाई मसँग 3 पुस्ते कागज छ भनेर उनले कागजको कुराहरू गर्ने होइन, 3 महिनासम्म संसद हल अवरुद्ध गरेर नेपाली जनताको काम गर्न नदिने, उनलाई यो कुराको लाज हुँदैन। उनले गरेको कुरा भन्दाखेरि हामीलाई अप्ठ्यारो हुन्छ, हामीलाई हुँदैन त्यो कुराहरू।
तपाईँमाथि
मैले कुनै पनि अपशब्द प्रयोग गरेको छैन। उनको विचार व्यवहार, तपाईँको व्यवहार नै तपाईँको परिचय हो, कुरा बुझ्दैन।
मुद्दा जाला नि तपाईँमाथि।
यस्तो छ मुद्दा, ए बाबा मुद्दा त जारेकै के छ र भनेको हो, सिआइबी हाल्ने हो, विभिन्न किसिमका तपाईँको शब्दजालमा खेल्ने हो, साइबर अरू केही नभने अब त साइबर अपराध छ होइन, साइबर अपराधमा लगेर हाल्ने हो, हाले हुन्छ बाबा होइन। म जस्तो अझ लाखौँ करोडौँ नेपाली जनताहरू तपाईँको अब तयार छन् के भनेको कुरा बुझ्नु भएन। ए बाबा यो एक दिन मर्ने नै हो, घिटी घिटी भएर अन्याय सर मर्नुभन्दा छाती फोलेर तपाईँको आजै म भोलि 2 दिन बाँचेको मरेको बेच्ने, कुरा बुझ्नु भएन। त्यसो हुँदाखेरि सच्चा नेपालीको छोराले कुरा डर लाग्दैन। हेर्नुहोस्, म कुनै पनि राजनीतिज्ञ होइन होइन, म तपाईँको भोलिको दिनमा म राजनीतिको खोल ओढेर अथवा राजनीतिको झोला बोकेर हिँड्छु भन्ने पनि होइन। म त एउटा सचेत नागरिकको तर्फबाट अहिले पनि बोलिरहेको छु होइन। कुनै दिन गगन थापालाई राम्रो भन्ने मान्छे आज म किन गगन थापा नराम्रो भन्दैछु, राम्रो गरेर देखाउँ र फेरि भोलि राम्रो भनिहाल्छु नि। तपाईँ हामी त्यति उद्धार भएको मान्छे हो नि।
यस्तो एकछिन एकछिन एकछिन।
त्यसो हुँदाखेरि हामी सुन्नुहोस्, यो अहिलेको यिनीहरूले ल्याएको गाडे तन्त्रमा होइन, यो प्रजातन्त्रमा यद्यपि हामीले बोल्न पाउँछौँ भने हामीले बोलेको कुरालाई उनीहरूले एउटा तपाईँको सजेसनको रूपमा लिनुपर्छ। मेरो लागि कुनै बेला यति प्रिय शब्द बोल्ने मान्छेहरू आज किन मसँग रुष्ट भए, खोज्नु पर्यो नि होइन। तपाईँको एक किसिमको तपाईँको त्यो साँडे गोरुले जस्तो तपाईँको तल नहेर्ने, एकैछिन आकाशतिर मात्रै हेरेर कुदेर हुन्छ। नेपाली जनताले के भन्दैछन्, मेरो विषयमा के मूल्याङ्कन हुँदैछ, वास्तवमा रवि लामिछाने प्रतिको नेपाली जनताको चासो माया के रहेछ भन्ने कुरा बुझेर बरु गगन थापाले रवि लामिछानेसँग मिलेर नेपाली काङ्ग्रेस छोडिदिएर गगन थापासँग के अरे रवि लामिछाने मिसेर राष्ट्र स्वतन्त्र पार्टीमा गएर बरु देश हाँकेमा हुन्थ्यो नि, हामी त खुसी हुन्थ्यौँ नि। उनी त बाबा उनको त श्रीमती नै लगिदिए जस्तो, उसको त जारै जस्तो गरेर पछि लाग्यो भनेको गगन थापा त यार सुहाउँछ त्यो कुरा गर्न।
शब्द त तपाईँ यस्तो चयन गर्नुभयो कि सुन्नै नसकिने नागरिकले, त्यो फिर्ता लिनुहोस् के।
होइन, सबभन्दा पहिला कुरो उहाँले गरेको व्यवहार अनुसारको बोली हो, यो व्यवहार अनुसारको बोली हो।
अब म भन्छु जुन रवि लामिछानेको कुरा गर्नुभयो होइन, सारा नेपाली जनता छन् उनको पछाडि भन्नुभयो नि, अघि आफै भन्नुभयो 11 लाखले मात्रै मत दिए, सारा जनताको जनसङ्ख्या कति छ तपाईँलाई थाहा छ?
त्यो भन्दै गर्दाखेरि मैले तपाईँलाई हिजो अस्ति एउटा इन्टरभ्यूमा तपाईँलाई एउटा दृष्टान्त बताएको थिएँ।
अँ अँ
नेकपा एमाले 15 वर्षको मेहनत पछाडि जम्मा 4 सिट जित्न सफल भएको थियो होइन।
अँ अँ अँ
रवि लामिछानेको पार्टी भने जम्मा 6 महिनामा, ए बा 6 महिनामा त मान्छेले नाम पनि सुनेको हुँदैन क्या। अर्को पार्टी भनेको स्वतन्त्र पनि भयो।
अँ
अब तपाईँको चुनाव चिन्हको विषयमा धेरै समस्याहरू भयो।
अँ
अर्को कुरा भनेको चाहिँ उनले गरेको त्यो त एउटा उनले पत्रकारितामा गरेको एउटा कुशलता कुशल होइन, र उनले गरेको समाजसेवा गरेको अथवा उनका एउटा तपाईँको सत्कर्मका फल मात्रै हो नि त त्यो त होइन। रवि लामिछानेको तपाईँ राष्ट्र स्वतन्त्र पार्टी नेपाल अधिराज्यभरि तपाईँको के अरे आफ्नो प्रतिनिधित्व उठाउन पनि त सकेन नि। आज पनि हेर्नुहुन्छ भने देशको आधीभन्दा बढी भूभाग खाली छ, जहाँ तपाईँको कुनै पनि सङ्गठनहरू विस्तार भएको छैन।
अँ
इभन मेरो एरिया पनि राष्ट्र स्वतन्त्र पार्टीको तपाईँलाई सङ्गठन विस्तार भएको छैन हो।
छैन। अँ
त्यो भएको कारणले मात्रै हो। यद्यपि सशक्त रूपमा जाने हो भने ए बाबा अहिले तपाईँलाई रवि लामिछानेलाई यो अहिलेको सरकारमा काम गरेर दिएको भए आउने चुनावमा उनले देखाउँथे क्या।
हजुर एकछिन।
तर त्यहीँ रोक्न खोजेको हो नि त, उसको पपुलारिटी, उनले गर्न खोजेको काम, सारा तपाईँको यो भ्रष्टाचारका फाइलहरू, अब यिनीहरू कोसँग प्रतिस्पर्धा गर्ने क्या, सबै त जेलै जान्थे त यिनीहरू, को चाहिँ बाँकी रहन्छन् भनेको भन्नु न।
अँ अँ अँ
तपाईँ आफै एउटा पत्रकारिताको नाताले छातीमा हात राखेर भन्नुहोस् त, को छन् त सोखा यिनीहरू?
अँ
अब पार्टीमा रहेका कार्यकर्ताहरू तपाईँ एउटा त्योप्रति दर्शन राख्ने, दर्शन गर्दैन बाबा, कानुनै यिनीहरू हो, कानुनै यिनीहरू हो त, कानुनै यिनीहरू हो।
त्यो त कानुनले कारवाही गर्ला नि, यिनीहरूलाई गर्ला नि।
नत्र भनेदेखि तपाईँको 11 11जना लिएर गएर बेच्ने बिचरा गरिब नेपाली छोरालाई चाहिँ 11जनालाई मुद्दा चल्ने, लीला बल्लभ अझ मुद्दै नचल्ने, के हो यो कुरो होइन?
उनलाई पनि त कारबाही होला नि।
अब यो समिति छाजबा आयोगले बकाइदा तपाईँको धनराज गुरुङलाई, ऋषिकेश पोखरेललाई तपाईँको कारवाही गरौँ भनेर सिफारिस गर्यो, उनीहरूको नाम कहीँ छैन, उनीहरू कारवाही पर्दै परेनन्। होइन, रवि लामिछानेलाई छोड्नु हुँदैन भनेपछि यसरी कुरो घुमाएर यसरी बटारेर छ नि, बटारेर ए साँच्ची ऊ एमडी भएको बेलामा त्यहाँ पैसा खर्च भएको छ नि, उसले चेक काटेको छ नि, हेर्नुहोस् त यस्तो छिद्र खोजेर।
कति चेक थाहा छ तपाईँलाई? 1237 चेक भन्ने छ होइन?
होइन, चेक त यस्तो छ, चेक त अब उनी सहकारीमा बसे, के अरे अफिसमा बसेपछि एमडी भइसकेपछि उनलाई अथोरिटी दियो, काहीँ स्टाफलाई दिनुपर्ने थियो होला, एडिटरलाई दिनुपर्ने, कर्मचारीलाई दिनुपर्ने, मिडियालाई दिनुपर्ने थियो होला।
1237 चेक।
अब तपाईँको कुरा रह्यो सहकारीलाई उसले चेक काटेको छ, ए बाबा जीबी राई उसको सञ्चालक हो सहकारीको, त्यही जीबी राई त सञ्चालक होइन, उता उसको कुरा गरेँ मैले, सहकारीको पनि ऊ अध्यक्ष, यताको पनि अध्यक्ष, कुरा बुझ्नु भएन, गोर्खा मिडिया पनि अध्यक्ष।
सञ्चालक होइन, उहाँ अध्यक्ष हो जीबी राई, सञ्चालक भनेको रवि लामिछाने। गोर्खा नेटवर्कमा।
अनि अध्यक्षले फलानु सहकारी नाममा 1.5 करोड चेक काटिदिनुहोस्, 1 करोड चेक काटिदिनुहोस् भनेपछि उसले काट्न के आपत्ति भयो त?
ठिक छ, हामी अन्त्यमा छौँ है।
हो,
यो भन्दै गर्दा म तपाईँलाई एउटा के प्रश्न गर्छु भने अब चितवनमा फेरि इलेक्सन हुने हो त?
इलेक्सन हुँदैन।
इलेक्सन हुने छ भनेर भन्छ नि त।
मलाई कहाँ लाग्छ, मलाई मेरो भित्री मनले के भन्छ भने रवि निर्दोष छन्, उनी निर्दोषै साबित हुन्छन्, 2-4 दिन 5-7 दिन लम्बेला उनी तपाईँको क्लिन चिट पाएर बाहिर निस्किन्छन्, उनको संसद पद कहीँ जाँदैन, उनी फेरि त्यही बहाली हुन्छन्, पुनः बहाली हुन्छन्।
ठिक छ, समय दिनुभयो होइन, हजुरलाई धन्यवाद छ।
हस्, धन्यवाद। यहाँ।